पनि यो देशमा कसैको पनि नहोस्, कसैको पनि नहोस्। हाम्रो छोरीहरूलाई यही भन्न चाहन्छु म।
आमा जस्तो अरू कोही पनि हुँदैन। आमा नै छोरीको सपोर्टमा छैन भने त ऊ आफै जान परिहाल्यो नि।
उसलाई चाहिँ बाहिर बाहिर बाउले सपोर्ट गरेर रहेछ, भित्री आमाले चाहिँ उसलाई एकदम गरेर रहेछ क्या, तनावै दिएर।
बाउले छोरीलाई रन्डी मासाला कुकुर्नी भालु भन्दाखेरि आमाको मुख किन बन्द भयो? आमाले त्यो पहिला भन्न सक्नु के अरे सम्हालेर राख्न नसक्ने भए के भयो भनेर भन्नु।
सुरुमा आएर मलाई सन्चो छैन भने अनि के भयो तँलाई भनेर सोद्धाखेरि अनि अब भन्न पनि अब अलि अकमकायो कि के भयो तँलाई भन्न भने मलाई बाबाले त्यस्तो गर्नुभयो भने म त बाउलाई भनेँ कि मैले त्यस्तो कुरा सुनिनँ भनेर भन्नुभयो भनेर भने।
केही गरी भुँडी बोक्यो भनेदेखि गाउँको सोझो केटालाई टाँसो लगाइदिउँला, पिर नगर कसलाई टाँसो लगाउनु त्यसको?
बुङ्गा केटाहरू छ अरे, त्यो भन्नु हुँदैन त।
अपराधी हो, अपराधीलाई कारवाही गर्नुपर्छ। अब हामीले चाहिँ यो राम्रोसँग बाँचेर जिएर मेरो छोरीको बदनाम नगरिकन भनौँ न, हामीले जिउन पाउनु पर्यो, त्यही हो।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
कसैले पनि थाहा थिएन होला सायद। त्यो एउटा छोरीले आधार माग्न गई त्यो दिन त्यो रात मलाई थाहा छ, त्यसको पीडाहरू मैले सुन्न नसकेर मेरो छोरी र मेरो श्रीमतीलाई मैले तिमीहरू बुझ, यो हुन नसक्ने काण्ड हो यो भनेर मैले भनेको थिएँ। म त्यस्तो कुराहरू सुन्न म चाहन्न होइन। अनि त्यहाँबाट बुझ्दाखेरि उसको खुद उसको मुखबाट भोलि तैँले यो कुरा गएर तँलाई यो यो चेक हुन्छ होइन, यस्तो यस्तो हुन्छ, गलत गरिस् भने तँ जेल जान्छस्, हामी सुत्त जान्छौँ भनेर मैले भनेको थिएँ त्यतिखेर है। म जहाँ जान पनि तयार छु, जहाँ जान पनि तयार छु, त्यसले मेरो ज्यान जाओस् बिख खाएर मर्छु भने कसैलाई मर्न दिनुहुन्छ? हुँदैन नि हजुर। एउटा गाउँको यो मेरो छोरी होइन, यो देशको छोरी हो, यो यसलाई बचाउनु पर्छ है। मैले त्यसको सुन्न नसकेर, त्यसको कुराहरू सुन्न नसकेर मेरो आफ्नो होइन चाहिँ छोरीलाई र मेरो श्रीमतीलाई तिमीहरू बुझ हो कि होइन भनेर आखिरीमा जे जे भएर छ त्यो भएर चाहिँ त्यसले पीडा धेरै भोगेको रहेछ त्यो छोरीले है। मेरो छोरी पनि यही छे, अर्को छोरी कहाँ गई? कहाँ गई? कहाँ छे? दुईटा छोरी मेन यिनीहरू हो। म भन्दा नि मैले सुन्नु नसकेर हो कि होइन होइन भनेको थिएँ। दुईटा छोरी है, छोरी आइजौ। हेर्नुहोस्, सारा दिन हाम्रो काम हो, किन भन्दा म छिमेकी हो, पल्लो घर छोरी अर्को खै। सारा दिन हाम्रो काम हो। यिनीहरू दुईजना नभए यो सार्वजनिक हुन्थेन, यो छोरीहरू नभए भए। हेर्नुहोस्, मैले त त्यो कुरो सुन्नु नसकेर होइन काम छुटेर म घरमा माथि गएर बसेँ। हेर्नुहोस्, यस्तो पीडा कसैको पनि यो देशमा कसैको पनि नहोस्, कसैको पनि नहोस्। हाम्रो छोरीहरूलाई यही भन्न चाहन्छु म। छोरी अर्को छोरी कहाँ गई? ल यिनीहरू हामी छौँ बाबा, भोलि हामी माथि पनि अन्याय अत्याचार पर्यो भने के गर्ने? हामी पनि चुप लाएर बस्यो भने हामी के गर्ने? हामीलाई पनि पछि पर्न सक्छ यस्तो केसहरू भनेर यही दुईटा छोरीहरूले तिमीहरूलाई भने हो कि होइन? ल भन, हो भने हो कि होइन? जुन पीडा जति हो, भोलि यहाँको म्याडमले केसम्म भन्नु भने यो गाउँकोसम्म हालेर मुद्दा हालिदिन्छु यो तिमीहरूलाई सम्म भन्नुभयो रे है।
अब त्यसले आफ्नै छोरीलाई छोडेको छैन भने हामीलाई छोड्छ? बाँकी राख्दैन।
यो कहाँसम्म जान्छ उहाँको, अब कहाँसम्म पोस्ट छ होइन, हो भन्नुभयो रे।
आमा चाहिँको दोष रहेछ के मेन त आमा।
तर त्यो कुरो हामीले उहाँ गएर नगरपालिका गएर कुरा पनि गऱ्यौँ, सरहरू हुनुहुन्छ होइन, सक्दैन रे, हाल्न सक्दैन रे, उल्टो बाटो बनाइदिने रे। त्यो हुन्छ कि हुँदैन? साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू होइन, न्युज 24 होइन, कुरो यसरी मेन यो भोलि उसलाई पर्यो भने यो हामीलाई पनि पर्न सक्छ बाबा भनेर यो दुईटा छोरीहरूले काखी च्यापेर नरो भनेर माइती नेपालसम्म पुर्याउने यिनीहरू पनि हुन्। भेट गरेर पनि आछन्। त नडरा छोरी, तल भोलि बहिनी हो कि तल परेको पीडा हामीलाई पनि पर्न सक्छ, अब कसैले पनि नपरोस् यस्तो भनेर यिनीहरू दुईजना हो मेन। हेर्नुहोस्, मेरो दुईटा छोरीहरू हो, यिनीहरूले भन्छ त्यो हुनुपर्छ।
सुरुमा चाहिँ त सुरुमा उहाँलाई भन्नुभएको थियो हो, जो पीडित हुनुहुन्थ्यो।
रहेछन् उनीहरूले उसलाई।
सुरुमा यसले अब उसलाई भने
यहाँभन्दा अगाडि पनि भन्नुभएको थियो तपाईँहरूलाई पहिलोपटक हो?
छैन छैन भने भए हामी त्यतिखेर सार्वजनिक गर्थ्यौँ त्यो मान्छेलाई।
पहिला
केही त्यस्तो शङ्का उपशङ्का गर्ने बाटा थिए यहाँभन्दा अगाडि?
पहिला बाटै थिएन त्यस्तो। अब आफ्नो बाउलाई त्यसरी शङ्का गर्ने त कसैले हुँदैन नि त,
होइन, उहाँले भन्दा पनि जो पीडित हुनुहुन्छ उहाँ बहिनीले भन्दा पनि अरू गाउँलेहरूले त्यस्तो शङ्का गर्ने केही बाटो थियो?
त्यस्तो
उहाँको व्यवहार हेर्दाखेरि त्यस्तो केही थियो?
व्यवहार हेर्दाखेरि चाहिँ नराम्रो व्यवहार चाहिँ गर्छ।
छैन, राम्रो बिचरा जान्ती पढ्ती जुठो भाँडा मोल्ती, त्यसको बाउले त्यसलाई त्यो गर्छ भने हामीलाई के थाहा थियो र होइन? ठुलो बाबा दिदी भन्ती पढ्न जान्ती, जुठो भाँडा बाल्ती, भात पकाएर खाएर जान्ती, त्यस्तो गर्छ भनेर भन्न हो कि न?
पकाएर पनि खुवाउँछ।
पकाएर खाएर जान्ती।
भन्नु न
अब जे जे भन्नुपर्छ तिमीहरूले भन, मेन तिमीहरू दुईजना हो, तिमीहरू डराउनु पर्दैन है,
कतिजना छोरीहरू हुनुहुन्छ? कतिजना छोरीहरू?
उहाँ पीडितको चाहिँ एकजना बहिनीहरू उहाँहरू चाहिँ पल्लो घरको हो क्या।
डराउनु पर्दैन छोरी। यो सबै देश छ तिमीहरूको लागि, नेपाल नडर, कहीँ पनि गएर भोलि कसैलाई पर्न सक्छ।
उहाँहरू चाहिँ आमा चाहिँ खोइ त?
आमाको बेहोरा कस्तो थियो, बाउको बेहोरा कस्तो थियो भन नि होइन? आमालाई पनि थाहा हुन्छ नि त।
तर आमा बाउले अहिलेसम्म त्यसलाई मायाले बोलाएको चाहिँ थाहा पाएको छैन, अहिलेसम्म मायाले बोलाएको चाहिँ थाहा पाएको छैन। त्यो सबै गाउँले पनि छैन, अहिलेसम्म आमाले मायाले बोलाएको चाहिँ थाहा पाएको छैन।
अहिलेसम्म छोरीको सपोर्टमै छैन आमा।
आमा बाउ नै चाहिएको क्या छोरीलाई।
मेरो छोरीलाई मसँग राख्छु भनेर भन्नै सकेन पुलिस स्टेसनमा गएर, त्यही भएर त ऊ माइती नेपालमा गएर बस्न पर्यो नि
मेरो छोरीलाई मैले राख्छु भनेको भए त माइती नेपाल कसैले पनि पठाउँथेन कि, किनभने आमा जस्तो अरू कोही पनि हुँदैन। आमा नै छोरीको सपोर्टमा छैन भने त ऊ आफै जान परिहाल्यो नि।
उसलाई चाहिँ बाहिर बाहिर बाउले सपोर्ट गराएर रहेछ, भित्री आमाले चाहिँ उसलाई एकदम गराएर रहेछ क्या, तनावै दिए आएर।
ए अँ,
अन्त मेन त आमाकै गल्ती भयो नि, 5 महिनासम्म आफ्नो बच्चा थाहा हुँदैन। यत्रो बच्चाले त एकछिन ढिला आउँदाखेरि किन आएछ भन्ने हुन्छ भने 5 महिनासम्म भनेको 13 वर्षको बच्चा त धेरै अगाडि बढिसक्यो भएर त।
अझ यहाँ केसम्म कुरा आयो भने आमाले अझ हामीले उचालेको रे, दिदीले मैले उचालेको रे, पछि हामीलाई गएर मुद्दा हालिदिने रे उसको छोरीलाई।
अनि
अब कसैले पनि तेरो बाउसँग तैँले यस्तो गरे हो भनेर सोध्दै जाने त कोही पनि होइन नि। उसले गुहार मार्दै आएपछि त हामीले भन्न पर्यो, उसको साथ दिन पऱ्यो नि। उसको जुन फ्यामिलीले साथमा छैन भने त साथ कसले दिने, समाजले दिने त।
कति बजेतिर घटना थियो तपाईँहरूलाई आएर सुनाउनु भएको थियो उहाँले?
8 बजे
8 बजे?
बिहानको 8 बजे।
होइन, रातिको 8 बजे।
जब
कति वर्षको हो छोरी
रातिको
साँझ पर्दाखेरि
चाहिँ?
8 बजे
उसलाई
13 वर्ष।
बोलाउँदाखेरि आमालाई बोलाउँदा आमा नआएको भन्नु नि, किन चुप लागेको होइन?
हो राति 8 बजी आमालाई बोलाउँदा आमा पनि नआएको।
तपाईँहरूलाई जो पीडित बहिनी हुनुहुन्थ्यो उहाँले भन्नुभयो र तपाईँहरूले आमालाई खबर गरेपछि चाहिँ आमा चाहिँ नआउनु भएको?
आमालाई खबर गरे होइन, हामीले अङ्कललाई खबर गरे हो। अनि उसको अङ्कलले उसलाई बेलुका आएपछि झपार्नु भयो अरे कि, अब लिएर आएपछि हामीलाई भनेपछि हामीसँग दोहोरो बात पनि गर्नु भएन अङ्कलले। अङ्कललाई
मतलब बेइज्जत हुन्छ भनेर उता भन्दाखेरि अनि
अङ्कलले पुलिस थानामा पनि घरको कुरा घरमा मिलाउने भनेको थियो, कुखुरा काटेर खा हो र
जे जे तपाईँहरूलाई थाहा छ त्यो चाहिँ भन्नु न।
छोरीलाई बलात्कार गर्ने बाउ अनि घरको कुरा
होइन होला पनि भने के
के के भएको हो घटना विस्तृत रूपमा होइन जानकारी गराउनुहोस् है।
अनि घरको कुरा घरमा मिलाएर मिलाउने कुराहरू थियो। अनि अझ के भने नि फेरि हिजोपल्ट बुढी घरमा आएपछि नि ऊ अङ्कलको बुढीले मेरो बुढालाई तैँले मेरो बुढालाई हात हालेहास् पक्रास भनेहास्, पक्रास भनेपछि को पऱ्यो त? अब दायाँमा यो गाउँको चेलीबेटीलाई, यो नेपालभरिकै चेलीबेटीलाई कसैले हात हालेको देख्यो भने सिधै पहिला आएर यो घिम्रिया सन्तानलाई समाउने हो, अरूलाई समाउनु जाने होइन।
त्यो चाहिँ हो।
सिधै त्यो घिम्रिया सन्तानलाई आएपछि पनि झगडा गर्दाखेरि छोरीले बाउ के अरे बाउले छोरीलाई रन्डी मासाला कुकुर्नी भालु भन्दाखेरि आमाको मुख किन बन्द भयो? आमाले त्यो पहिला भन्न सक्नु के अरे सम्हालेर राख्न नसक्ने भए के पोयो भनेर बस्नु त? त्यो आफ्नो पहिला सम्हाल्न सक्दैन। पछि पनि झगडा गर्दाखेरि कतिचोटि सुने मैले त्यो दाइलाई कतिचोटि गाली गरेको छु, तैँले बोल्ने शब्द यही हो छोरीलाई, तेरो स्वास्नीलाई त बोल्ने अधिकार छैन भनेर मैले पहिला पहिला पनि कति गाली गरेको थिएँ। त्यो मान्छेको व्यवहार चाहिँ एकदम गलत थियो।
ए त्यस्तो ए
मुखमा आएको के रन्डी भालु मासाले कुकुर्नी यही हो शब्द, उसले माया गरेको शब्द त्यही
छोरीलाई
छोरीलाई यो पहिलादेखि घटेको भन्न मिल्छ कि मिल्दैन?
हो, छोरीलाई माया गरेको शब्द त्यही।
यो चाहिँ
6-7 महिना अगाडिदेखि नै।
अब त्यो त अब उनीहरूको झगडा पऱ्यो भने थियो, रिस आयो बेला भन्यो भनेर भन्थ्यो के अरे आमा चाहिँले नि।
अहिले पछि लिन्छौँ हामी तपाईँहरू।
जस्तो 8 बजे तपाईँहरू भट्टामा आउनुभयो, उहाँ सिस्टरहरू भट्टामा आउनुभयो होइन, तपाईँहरू आइसकेपछि त्यहाँबाट चाहिँ अलिकति डिटेलमा बताउनुहोस् त।
8 बजे आएर जिम्मा लगाएको कसलाई के
तपाईँहरू उहाँ ठाउँ आइसकेपछि अब कस्तो अवस्थामा आउनु भएको थियो, उहाँ के भन्नुभएको थियो भन्न मिल्नेसम्म होइन, धेरै कुराहरू अलिकति भन्न नमिल्ने पनि हुन्छन्।
8 बजे आएर के भन्यो सुरुमा आएर के
सुरुमा आएर मलाई अब मलाई सन्चो छैन भने अनि के भयो तँलाई भनेर सोद्धाखेरि अनि अब भन्न पनि अब अलि अकमकायो के भयो तँलाई भन्न भने मलाई बाबाले यस्तो यस्तो गर्नुभयो भने म त बाउलाई भनेँ कि मैले त्यसको कुरा सुनिनँ, त बाउलाई अब त्यस्तो त्यस्तै कुराहरू गरिरहन्थेँ, त बाउलाई भनेपछि दिदीहरूबाट गएपछि मैले नपत्ता भएर अनि दिदीहरूलाई भनेपछि चाहिँ अनि म त ललाक लुलुकै भयो क्या। त्यसपछि मैले सुन्न पनि सकिनँ।
सबै भएको खतरा काँडा आउँछ तर उब्रिनु भएको
त्यसपछि आन्टीहरू आउनुभयो, आन्टीहरू आएपछि अनि उसलाई सबले केरकार गरेर सोध्या हो यो कुरा तँलाई मेडिकल टेस्ट पनि हुन्छ, मेडिकल टेस्ट हुँदाखेरि झुटो भयो भने तेरो कुरा कसैले पनि सुन्दैन भन्दाखेरि म जहाँ जान पनि तयार छु, जुन अड्डामा गएर पनि भन्न सक्छु यो कुरा भनेपछि
हस्पिटल लगेर हुन्छ चेक गर्न भन्नु
त्यो भनेपछि अनि त्यसको अङ्कल आइपुग्नु भयो। अङ्कल आइपुगेपछि अङ्कललाई जिम्मा लगाइदिँदाखेरि अनि जिम्मा लगाएपछि बेलुका चाहिँ अङ्कलले तैँले यो कुरा सबैले सोद्धाखेरि समाजको अगाडि तैँले होइन निकाल्नु पर्यो, हो भन्यो भने त खुकुरी हानेर मारिदिन्छु सम्म भन्नुभयो अरे उसको अङ्कलले।
अनि जस्तो उहाँ बहिनीले चाहिँ जो पीडित हुनुहुन्थ्यो उहाँ बहिनीले म अङ्कलसँग जान्न, अङ्कललाई पनि पहिलेदेखि थाहा रहेछ होइन?
त्यो चाहिँ भनेन उसले, भनेन, त्यो नभनेको कुरो भनेन।
त्यो भनेन।
त्यस्तो हो, त्यो थाहा नहुन पनि
काका भाडा गएको
हामीले बेलुका एउटा
सक्छ।
होइन, हामी काका त्यो माइलो अङ्कललाई अङ्कल म एकजना बाबाले बोलाउँदैछ मलाई यसो यसो गर्छ, म यसो गर्छु भन्दा नि बढी बोल्छस्
अभिभावकलाई जिम्मा लगाइदिन पर्यो भनेर भन्दाखेरि अभिभावक अङ्कल हस्पिटलबाट 9 बजे 9:30 बजे आइपुग्नु भयो। अनि नानी ल अब बाबु यस्तो यस्तो भएछ, ल नानीलाई लिएर गएर तपाईँ घरमा राख्नु, त्यो घरमा नछोड्नु है भनेर हामीले दियौँ। अनि त्यो पछि चाहिँ अनि अङ्कलले अब डर तरास देखायो भने होइन भन्छ कि भनेर हो कि अथवा अब न साँचो बकाउनलाई भन्नुभयो, अब त्यो हामी जान्दैनौँ है। अब उहाँहरूको भित्रको कुरा। अनि भोलिपल्ट नानीले भनी सबै कुरा, मलाई अङ्कलले यस्तो भन्नुभयो उस्तो भन्नुभयो भनेर भनेपछि अनि त्यहाँ नानी तैँले त होइन रे नि त, यो कुरा त होइन रे त भनेर मैले भन्दाखेरि हो मलाई यस्तो यस्तो भन्न सिकाउनु भयो, मलाई होइन भन्, नत्र तँलाई अब भोलि भाइको भविष्य हेर, मम्मीको भविष्य हेर,
बुङ्गाको माड हेर भने
पसलमा कसैले आएर केही किन्दैन भनेर मलाई भन्नुभयो हो अङ्कलले।
10 कक्षा पढिसकेपछि बिहे गरेर 10 कक्षा भनेर
पढेपछि तँलाई बिहे गरेर दिउँला भनेर भन्नुभयो भनेर भनी।
के गरी भुँडी बोक्यो भनेदेखि गाउँको सोझो केटालाई टाँसो लगाइदिउँला, पिर नगर। कसलाई टाँसो लगाउनु त्यसको? त्यसको गाउँले बोकाउँथ्यो,
बुङ्गा जति भयो नि बुङ्गा केटाहरू छ अरे, त्यो पनि हुँदैन त्यो।
सहरैभरि भइरहेको चिज के हुन्छ र? पहिलोचोटि भए पो ऊ डराएर भएको थियो त। त्यत्रो 6 महिनासम्म भइरहेको चिज उसलाई त डर भन्ने नै थिएन नि। ए मैले साथी गरिरहेको छोरीले डरले भने होइन, मैले यसलाई दबाब दिइराखेको छु मार्छु भनेर यो डराएको छ भन्ने भयो। तर छोरीलाई अति भइसकेर अत्याचार सहन नसकेर बाहिर निक्लेकी रहेछ।
माइती नेपालमा चाहिँ कहिले लगेर बुझाउनु भएको हो? माइती नेपाललाई कहिले खबर गर्नुभएको थियो?
माइती नेपालमा 25 गते 26 गते सोमबार मङ्गलबार लग्यो, मङ्गलबार ल
27।
अहिले त उहाँको अवस्था राम्रै छ।
राम्रो छ, खुसी भएर बसेको छ।
होस् होइन, अपराधी हो, अपराधीलाई कारबाही गर्नुपर्छ। अब हामीले चाहिँ यो राम्रोसँग बाँचेर जिएर मेरो छोरीको बदनाम नगरिकन भनौँ न हामीले जिउन पाउनु पर्यो, त्यही हो।
त्यसको अनि यहाँ सुन बहिनी, त्यसको सुनाइ अनुसार जुन पीडित छ नि बहिनी छोरी, त्यसको सुनाइ अनुसार चाहिँ तिम्रो कोठामा चाहिँ चुकुल लाउँथ्यो रे त्यसले है, अनि म बाठा आउँथ्यो भने यो सुनाइ त्यसको मुखबाट भिडियो रेकर्ड पनि छ हामीसित फेरि
अब
होइन। मम्मीको पेटमा बच्चा हुँदाखेरि होइन, मम्मीको पेटमा बच्चा हुँदाखेरि 7-8 महिना कति हुँदाखेरि चुकुल लाएर म बाठा पनि आएको भनी उसैको मुखले भनेको छे। पछि त्यसले कुरा फेरोस् नफेरोस् त्यो दिन भनेको छे छोरीले।
सुन्नु न, छोरी छोरी
तिमीलाई त्यति हुँदाखेरि थाहा थिएन र मेरो लोग्ने कहाँ गयो, के काम गर्दैछ भन्ने कुरो तिमीलाई त्यति, श्रीमान कहाँ गयो, श्रीमती कहाँ गयो भन्ने कुरो अलिकति तिमीलाई पनि थाहा हुनु पर्थ्यो।
ल सुन्नुहोस्, जुन सेन्स त्यस्तो हुन्छ भन्ने जसले सपनामा पनि सोचेको हुँदैन भने त्यतापट्टि कोही पनि गएको हुँदैन है। त्यो तपाईँ आफै पनि अब एकै ठाउँमा भनौँ न भयो भने श्रीमान उठ्छ, भित्रै टोयलेट बाहिर टोयलेट, अब टोयलेट जाँदा पनि लाग्छ, समय लाग्दैन, त्यहाँमाथि सुतेको बेलामा थाहा पनि हुँदैन। हेर्नु सधैँभरि मेरो बिहानभरिको बिहानदेखिको बेलुकासम्मको काम हजुरहरूले देखिहाल्नु भएको छ, म फुर्सदिलो हुन्थिनँ, कति थाक्थेँ होला यो मोटो जिउ बच्चा पेटमा हुँदा हजुरहरूलाई पनि थाहा होला। अब मैले थाहा पाएको भए अब म आफै लगेर अपराधीलाई उहाँ जिम्मा लाएर छोरीलाई सुरक्षित गराउँथेँ होला नि त्यही बेला।
तर त्यसको भने अनुसार आजभन्दा 6 महिना अगाडिदेखि यस्तो हुँदैछ, काहीँ घरको सपोर्ट नपाएर मैले तपाईँहरूसित सहयोग मागेको भनेर त्यो पीडित जुन छ नि छोरी, त्यसले घर माग्दै गएपछि त्यस्तो पनि भन्छ नि त त्यसले।
मलाई त्यो सम्बन्धी दाइ केही थाहा छैन, उहाँहरूले सोध्नु भएको बोल्छु धेरै।
कसैले पनि तपाईँको घर परिवार छ नि त्यो पीडित एउटा छोरीले मैले पाइनँ त तेरो घरलाई भन्नुहोस्, तेरो मम्मीलाई भनिनुहोस् होइन, अङ्कललाई भनिनुहोस् होइन, अरूलाई भनिनुहोस्, हामीलाई किन भन्न आउँछस् भन्न त पऱ्यो नि। मैले कहीँबाट सहयोग पाउँदिनँ। अब तपाईँहरू हो यो, तपाईँहरूले पनि यो सहयोग गर्नु भने अब भर्खरै म बिख खाएर मरिदिन्छु भनेर घर घर रुँदा त्यसलाई बिख खाएर मारेर भयो।
एउटा छोरीलाई
अब त्यसमा नि दाइ छोरी जीवितै छ, जुन अपराध गर्ने अपराधै छ छैन, म जीवित छु।
जीवित छ छोरी, बगादा शक्ति छ माइती नेपालमा
अब यो कुरा मैले थाहा पाएर गरेको भए होइन।
अब आमाको र बाउको लागि त्यो छोरी भएको र नभएको त के सार भयो र, होइन?
ठिक छ, उहाँको कुरा सुनौँ होइन,
होइन। सुनौँ न, त्योसम्म उसको भनाइ अनुसार त्योसम्म भनी त्यसले
त्यस्तोसम्म घटना घटिसकेपछि त
उहाँको कुरा सुनौँ।
तपाईँ भन्नु न।
अनि बचाउनु परेन।
छोरीलाई चाहिँ शारीरिक रूपमा मानसिक रूपमा एकदम पीडा दिएको रहेछ तपाईँ घर परिवारले होइन, पहिलेदेखि नै भन्न नसकेको रहेछ होइन, यो चाहिँ अन्तिम मोडमा आएर भन्न खोज्नु भएको रहेछ होइन।
पहिलेदेखि रहेछ यो पीडा।
त्यो कारणले गर्दाखेरि अब आमा जस्तो व्यक्तिले जिम्मेवारी चाहिँ छोरीको जिम्मेवारी लिन नसक्नु तपाईँको कमजोरी मानिनु।
अब मैले छोरीको जिम्मा नै लिएकै, बाबा त सधैँ हुँदै हुनुहुन्थेन होइन।
म बाहिर गएर मिल्छ
मैले हुर्काई बढाइ पढाइ खेलाइ अब समाजसँग नि बुझ्न सक्नुहुन्छ।
तपाईँको भन्ने।
सुन्नु न, यही समाजसँग नि बुझ्नु सधैँ जनमानस एकै हुन्न। आफ्नो अब उहाँहरू टाढा टाढाबाट आउनु भएको समाजलाई त मेरो पारिवारिक र वस्तुगत स्थिति त थाहा नहोला, अब कुन तरिकाबाट कसरी हुर्काउँदै बढाउँदै आएको थिएँ होइन। अब त्यसमा अहिले दैव लागेछ, अब यतिखेर जे पनि हुनसक्छ। अब त्यो सोच्नु होला, सबैले मलाई दोषी ठहराउनुहुन्छ भने कारबाही भोग्न तयार छु, अरू त छ छैन।
तपाईँको श्रीमान चाहिँ पहिलेदेखि नै यस्तै अनैतिक गतिविधिमा लागेको तपाईँलाई थाहा छ कि छैन?
त्यस्तो विधि अनैतिक गतिविधिमा लाग्ने हिँड्ने थाहा भएको भए आफू सचेत होइन्थ्यो होला।
जस्तो हामीले यहाँ चाहिँ तपाईँलाई ठेस पुर्याउने कुनै पनि ऊ होइन, होइन, चाहना होइन, जे यथार्थ हो तपाईँलाई थाहा भएको
यथार्थै बोलिरहेको छु, जुन मलाई थाहा छ त्यही बोलेको छु।
कुनै पनि समाजले आफ्नो घर परिवारले सुनेसम्म बाहिरी समाजमा गएर कसैले पनि कुरा लाउँदैन। त्यो कुरा तपाईँले पनि ख्याल गर्नु पर्यो होइन। तपाईँ कस्तो अवस्थामा अहिले हुनुहुन्छ हामीले त्यो ख्याल गरेका छौँ। तपाईँको अब स्वास्थ्य अवस्था राम्रो छैन होला, ठिकै छ, तर तपाईँलाई छोरीले भन्न चाहेको भए भन्न सक्नुहुन्थ्यो, तपाईँले ख्याल गर्नु भएको भए पनि भन्न सक्नुहुन्थ्यो। तर तपाईँले भन्दा भन्दै पनि उहाँले भन्दा भन्दै पनि तपाईँले ख्याल गर्नु भएन होला, त्यस्तो कुरालाई केही कुनै बुझ्नु भएन होला होइन। त्यही भएर त बाहिरी समाजले भन्नुभयो होला नि।
अब सुन्नु न, अब छोराछोरीलाई अब मेरो छोरीको गफ बोलाइ सुन्नु होला, कडा कडा स्वभावको बोल्छिन् होइन। कडा स्वभावको बोल्ने भएपछि मेरो मानसिक यो पारिवारिक स्थितिको कारणले टेन्सन बोक्न गाह्रो हुँदा केही भनेर झर्किन थाल्यो भने नकराउ है नानी, मलाई टेन्सन हुन्छ धेरै नकराउ भनिन्छ। तर यो सम्बन्धी सोच भएको भए केही कुरा सुनिन्थ्यो होला। अब यही गाउँघरकै बताउने कुरा, यसले यसो गर्यो, उसले यसो गर्यो, गाली गर्यो, कुट्यो, यस्तै यस्तै कुरा गर्ने नि त बच्चाहरू गाउँमा गएपछि त मलाई यस्तो भन्यो यस्तै भन्ने त होला नि भनेर उसको कुरा नसुन्नु। अरू त उसले भन्नु मम्मी भन्दा भनौँ न नकराउ भन्नुको कारण चाहिँ यही नै हो, सत्य तथ्य चाहिँ। अब अरू छोरीसँग पनि सोद्धा हुन्छ।
ओके, तपाईँले चाहिँ श्रीमानलाई बुझ्न नसक्नु उहाँको कमजोरी हो।
अब के सोच्नुहुन्छ, मैले त श्रीमानलाई बुझ्न सकेँ सकिनँ। म बिहे भएको त मेरो 18 वर्ष भइसक्यो, तर श्रीमानसँग मेरो बसाइ 4-5 वर्षभन्दा भएको पनि छैन होला सायद, बाहिर बाहिरै हुनुहुन्छ। त्यो कारणबाट बुझ्न सकिनँ या कसरी बुझ्न सकिनँ। बुझ्न अब मैले केही कुरा श्रीमानले गर्नुभयो भने नि आफ्नो कर्ममा भनौँ न केही गाली गर्दा नि अब यस्तै घटना घटाउनु होला भन्ने सोच आउँदा पनि आएन। केही न कोही भन्नु भने मैले भन्न दोषीलाई कारवाही गरिपाउँ।
अब तपाईँको छोरीलाई के गर्नुहुन्छ?
मेरो छोरी म अब बच्चा आफ्नो परिवार भनौँ न, हामी अब निर्दोष भएर आफ्नो इमानमा धेरै ठेस नपुर्याइदिनु होला र हामीले जिएर जिउनुपर्छ, खानुपर्छ। मेरो छोरीको भविष्य चाहिँ हेरिदिनुपर्छ।
अब तपाईँको छोरी माइती नेपालमा छ अहिले। अब उहाँको छोरी चाहिँ तपाईँको छोरी चाहिँ यहाँ घरमा आएर चाहिँ बस्ने वातावरण चाहिँ यदि चाहिँ चाहियो भने, छोरीको घरमा बस्न चाह्यो भने तपाईँले चाहिँ सुरक्षा दिन सक्नुहुन्छ?
मैले त मेरो त परिवार भनेको अब अहिले मसँग बस्ने भनेको त त्यही छोरी म र सानो छोरो महिना 1.5 महिना पनि पुगेको छैन। अब यही नै हो। मैले त छोरीको सुरक्षा त किन गर्दिनँ र आफ्नो छोराछोरी त त्यही कामको लागि भनेर त कसैले पनि जन्माएको छैन होला नि।
जस्तो तपाईँले सुरक्षा गर्नुभएको भए, तपाईँसँग सुरक्षित हुन्छु भनेर नानीले ठान्नु भएको भए आज माइती नेपालसम्म पुग्नु पर्थेन होला होइन।
त्यो दिन म चौकीमा चाहिँ गएको थिइनँ, म यहाँसम्म त आएको हो होइन। अब त्यो इन्सपेक्टर साहबसँग नि बुझ्नु के कारणबाट माइती नेपालमा पठाइयो त्यो त उहाँै बुझ्नु होला होइन।
जस्तो नानीले चाहिँ के भन्नुभएको छ भने म घर परिवारसँग बस्न सक्दिनँ, मलाई चाहिँ तपाईँहरूले सुरक्षित राखिदिनु पऱ्यो भन्नुभएको हिसाबले चाहिँ नानीलाई चाहिँ अहिले माइती नेपालमा राखिएको रहेछ।
अब
घर परिवारसँग सुरक्षित हुनुभएको भए, उहाँसँग माया दमाया रेखदेख गर्ने भए त उहाँ त बस्नुहुन्थेन होला माइती नेपालमा। आफ्नो घर गयो भइ भइ त कोही त बस्न चाहँदैन नि।
अब कुन उसले भनेको कुराहरू त सर अब आफू नगएको कारणबाट आफूले प्रत्यक्ष न जनमानसले घरमा राख्दा तनाव दिन्छन्, यसलाई न उल्टाउँछन् भन्ने भयो, न के भयो, मलाई यो सम्बन्धी केही थाहा छैन है।
तपाईँको श्रीमानले गर्दा यो वरिपरिको मानिसहरूलाई पनि अथवा छोरी चेलीहरूलाई पनि अप्ठ्यारो परेको छ, असुरक्षा भएको छ।
छोरी सबैभन्दा त आफूलाई भइसक्यो, अन्त नहुने त कुरै भएन। आफ्नो टोल समाज सकेसम्म देशकै भएको हो होइन। अब यो सुन्नै बोल्नै घिन लाग्ने शब्दहरू कसरी भनौँ सर।
अब यो टोल छिमेकमा बस्नलाई छोरीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, त्यसको लागि चाहिँ सुरक्षाको ग्यारेन्टी चाहिँ कसरी गर्ने? तपाईँबाट चाहिँ श्रीमानले के गर्नुपर्छ?
मैले त मबाट त श्रीमानलाई जुन कारबाही, अब कारबाहीको नीति नियम केही थाहा छैन, जन्म कैद छ, जे त्यही सजाय भोगाउनु जे छ हजुरहरूको सजाय, जे उहाँले भोग्नुपर्ने अपराधको सजाय उहाँले अपराधीले भोग्छ है।
तपाईँ चाहिँ एग्री हुनुहुन्छ, सहमति हुनुहुन्छ?
अब हामीलाई परिवारलाई टर्चर नदिइदिनु होला।
जस्तो हामीले यहाँनिर बुझिराख्दाखेरि, कुरा सुनिराख्दाखेरि मुख्य दोषी चाहिँ तपाईँको श्रीमान अथवा नानीको बुवा नै हो र मुख्य दोषी पछाडि तपाईँहरू पनि पारिवारिक रूपमा सबै दोषी हुनुहुन्छ, जसले चाहिँ यो कुरा थाहा पाई पनि ख्याल गर्नु भएन भन्ने कुरा आएको छ। यसमा के भन्नुहुन्छ?
दोषी को को हुनुहुन्छ सोध्नुहोस् होइन, सोधेर बुझ्नुहोस् र न्याय अन्याय छुट्याएर न्याय दिनु होला।
केही छ क्वेसन केही छ? टुङ्गाइदेऊ। धन्यवाद, तपाईँको स्वास्थ्यको लागि चाहिँ अलिकति गाह्रो पनि छ, तपाईँलाई धन्यवाद।
जस्तो तपाईँ अब अहिले तपाईँलाई थाहा छ, अहिले त माइती नेपालमा हुनुहुन्छ छोरी, छोरी घरमा लिएर आउन चाहिँ किन चाहनु भएन अहिले?
मैले घरमा चाहिँ मैले इन्सपेक्टरलाई जुन माइती नेपाल पठाउने भन्ने थाहा भयो नि, इन्सपेक्टर साहबलाई फोन गर्दाखेरि
लगाइसकेपछि छोरालाई चाहिँ छोरीलाई चाहिँ हेला गरेको देखिन्छ।
कसरी हेला गर्ने सर?
तपाईँले चाहिँ
होइन, हामी पत्रकार जस्तै हामी पनि अब भनेको भनिदिउँ न, यस्तो यस्तो किसिमको चासो राख्नु पऱ्यो होइन।
होइन, तपाईँले चाहिँ यसरी चाहिँ व्यवहार गरिरहँदा छोरीले चाहिँ त्यत्रो दुर्व्यवहार हुँदाखेरि आमालाई भन्न नसक्नु कहाँसम्मको
भोलि बेला आफ्नो ठाउँमा चाहिँ आफ्नो संसार यो घटनालाई चाहिँ दुरै गरौँ क्या, टाढै गरौँ।
अब यो सम्बन्धी
त्यत्रो घटना भइरहेछ, आमालाई चाहिँ भन्न सकेन किन?
किन सकेन त उसैलाई सोध्नुहोस्, उसैलाई सोध्नुहोस्, त्यो कुरा त मलाई थाहा भएन होइन, मलाई त केही थाहा छैन मसँग।
आफ्नो आमा त आमा जस्तो हो नि। आमाको साथ जतिको पाउँदैन भने बाहिरको साथ त पाउँदैन।
तर त्यसले बयान दिए अनुसार, हजुर त्यसले बयान दिए अनुसार मम्मीलाई मैले तैँले मम्मीलाई भन्न पर्दैन भनेको थिइनस्, सोधेको थिइनस् भन्दाखेरि मैले मम्मीलाई भन्न, किन भन्दा मेरो मम्मीलाई प्रेसर र ऊ छ, त्यही भएर के हुनुहुन्छ भनेर मैले अरूलाई चाहिँ भनी त्यसले त्यो जुन पीडित छोरीले त्यतिखेर त्यो भनी मम्मीलाई भन्नु पर्दैन त, ल मम्मीले के गर्नु त्यो कि भन्दाखेरि
ठिक छ, उहाँको उत्तर सुनौ।
अब त्यही भने अब उसले
तपाईँको उत्तर सुनौ।
जिम्मेदारी भएर चाहिँ
भनिन, थाहा भएन, थाहा भयो भएकै हामी अपराधीलाई लगेर समाएर थुनिहाल्थ्यौँ, मैले थाहा नै पाइनँ। अब म हुँदाखेरि यो घटना नै भएन, अब हुँदाखेरि भएको भयो मलाई जानकारी भएन।
ल न अलि पछाडि जाउँ न है गाडी
हिजोतिर चाहिँ वहीँ जानु पऱ्यो कि छोरीतिर।
ओके, त्यो घटना भएको पछिल्लो क्रममा पछिल्लो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
मैले चाहिँ कति गते बिहान दाइ त्यो म आएको अस्ति कति गते बिहान हेर्न 21 नै होइन, आइतबार सोमबार बिहान होइन,
अस्ति 21 त्यसै होला।
सोमबार बिहान 7 बजे होइन। अब दाइले गु खाएछ भाउजू भनेर कृष्ण देवरले भन्नुभयो मलाई। अनि मैले चाहिँ के चाहिँ भएछ अझै यसपट्टि त मैले शङ्का अझै पनि गएन के, यो सम्बन्धी शङ्का अझै नै गएन, के भएछ अनि। अनि म त अब बेला बेला ड्याडीले अब गाली गर्नुहुन्थ्यो, त्यही भएर म के भयो कुट्दैन भएछ र छोरीले के गर्छ कि भनेर डर लाग्यो। अनि म आएँ, म सुत्केरी थिएँ, म अटो खोजेर आएँ।
ल न हजुर अलि पछाडि सर्निस्यो न,
आउँदाखेरि यहाँ जनमानसहरू जम्मा हुनुभएको रहेछ। मैले छोरीलाई भित्र गएर सोध्छु भन्दाखेरि सोध्न पाइनँ। अनि सत्य हो भन्दा सत्य हो भने, अनि मलाई किन नभनेको त भने मैले कसरी भन्ने मम्मी, मैले भन्ने मौकै पाइनँ, मैले कसरी भन्ने भनेर भने। अब त्यहाँभन्दा अरू मलाई के थाहा छ।
जस्तो नानीले चाहिँ बयान दिएअनुसार भनेअनुसार तपाईँलाई भन्नुभएको थियो अरे, घर परिवारलाई पनि भन्नुभएको थियो अरे, तपाईँहरूले चाहिँ थाहा पाएर पनि थाहा नपाएको जस्तो गर्नुभयो अरे भन्ने कुरा आएको छ। हामीले त त्यो लेखनमा सुनेको छैनौँ।
मलाई चाहिँ मैले सोच्दाखेरि इन्सपेक्टर साहेबहरू हुनुहुन्छ होइन, अब हजुरहरूको सहयोगी त उहाँहरूको सहयोगी तपाईँहरू दुवै उयो होला, मलाई त यो सम्बन्धी त केही जानकारी छैन। अब इन्सपेक्टर साहेबसँगै राखेर बयान लिनुभएको छ छोरीको मेरो, सोध्नु होला, म बोल्न सक्दिनँ धेरै।
अलि
तपाईँले बोल्नु भएको छ, इन्सपेक्टर साहबसँग बोल्नु भएको छ?
यहाँ मलाई धेरै टर्चर नगरिदिनु होला, मैले सक्ने अवस्था छैन, मेरो परिवारकै छैन भनौँ न। के शब्द यतिखेर पीडित भन्दा म पीडक, म अस्वस्थ, म यहाँभन्दा पीडा कति हुन्छ भने मेरो जनमानसले बुझिदिनु पर्यो।
यस्तो घटना चाहिँ घटेको अथवा तपाईँलाई चाहिँ कहाँबाट चाहिँ पहिलोपटक चाहिँ कहिले सुन्नुभएको
अस्ति सोमबार जुन दिन सार्वजनिक भयो।
त्यही दिन हो? 6-7 महिना अगाडिदेखि नै स्थानीय व्यक्तिले चाहिँ आरोप प्रत्यारोप लगाइरहेको छ, छोरीले त्यही भनेको छ 6-7 महिना अगाडि घटना
मलाई थाहा छैन सर, मलाई थाहा छैन त्यो। त्यही भएर सँगै इन्सपेक्टर साहबसँगै यो कुरा नि
अनि तपाईँले छ नि भाइलाई लिन पठाउनु भएको थियो, तान्यो होइन भाइलाई।
त्यो कारण
औ त्यो छोरी छ नि झुलेर अरूले म जान्न मम्मी भनेर लाउड स्पिकर गरेर त्यत्रो समाजको अगाडि म जान्न, तपाईँ यहाँ आउनु होइन भने बिख खान्छु भनेको हो किन तपाईँ अगाडि, हो कि होइन?
अनि म आएँ नि त। जबसम्म मलाई थाहा भएन मैले भनिरहेको छु त, यो सम्बन्धी भएन के, यो
आउनुभयो, तर किन लिनु पठाएको त्यो दिन? त्यो अघिल्लो दिन रात चाहिँ तपाईँले होइन चाहिँ केही वास्ता व्यस्ता चाहिँ त्यो दिन चाहिँ तपाईँले त्यो ए उताडा ऊ उताडा कृष्ण होइन, घरि उसले तानेखा घरि उसलाई त्यसलाई यो समाधानको समस्या गराउन भगाउन खोजे हो।
कसैले तानेको नि मलाई थाहा भएन।
हो मलाई हामीलाई यो महिलाहरूलाई थाहा छ सबै, किन तान्यो त्यतिखेर? ऊ झुन्डिया छन्, ऊ जुन पीडित छ नि महिला छोरी झुन्डिया छ, म जान्न काहीँ पनि। अनि तपाईँ आउने भए आउनु मम्मी, होइन भने म बिख खाएर यहीँ मर्छु भने हो किन?
पछि म त आएँ होला नि।
छोरी त छोरी लाउड स्पिकर छ त्यतिखेर है, छोरी त कहाँ छेस् भन्दाखेरि बाहिर निक्ली त भने हो किन हजुरले? ल भन्नुहोस्।
छ। अब हामीले कुरा सुन्यौँ। अब तपाईँले चाहिँ श्रीमान अथवा तपाईँहरूको मिलेमतमा श्रीमानले जसरी चाहिँ घटना घटाइसकेपछि श्रीमानलाई भगायो भन्ने छ, के छ? तपाईँहरूले भगाउनु भयो मिलेमतमा?
इन्सपेक्टर राउत कि साउथ सरलाई सोध्नु होला। मैले यदि भगाउने हो भने जुन आफ्नो चलाइरहेको नम्बरमा यहाँ फोन लागुन्जेलसम्म मैले लाउड गरेर यहीँ बोलाएर सुनाएँ हो। भित्र कोठामा आइपुग्दासम्म मोबाइल अफ भएको थिएन, मैले सुनाइदिएछु सरहरूलाई। त्यतिखेर त राउत सर आउनु भएको थिएन होला, तिवारी सर कुन कुन हुनुहुन्थ्यो है, सबैलाई त मैले पनि चिन्दिनँ, मैले पछि नाम सुन। अब पछि राउत सरलाई फोन गरेँ, तिवारी सरलाई पनि फोन गरिरहेको छु। जब नयाँ नम्बरबाट फोन आयो, मैले जब श्रीमानको आवाज सुनेँ त्यसपछि तुरुन्तै कल गरेर मैले नै नम्बर दिएर उहाँहरूले यस नम्बरमा कल गर्न सफल हुनुभएको छ। अब त्यसमा हजुरहरूको भनाइ अथवा के भन्ने, बोल्न नि आउन्न, मैले त नम्बर दिए हो भनेपछि मैले कसरी लुकाउँछु?
मेन कुरो हेर्नुहोस्, सकेसम्म भगाउने विचार गरे छोरा लगेर अन्त लगेर कहाँ कहाँ यो भगाउने भए पहिले आजको पीडा होइन, 6 महिना अगाडिदेखि पीडा रहेछ होइन है। पहिले भगा भए कसैलाई पनि यो यस्तो हुँदै थिएन दुनियाँ, हामीहरूले दुःख पनि पाउनु थिएन होइन।
भगाउने मान्छे त कसैकै छैन।
भगाउने नविचार नभए किन तान्या त त्यतिखेर? उसले झुन्ड्या झुन्दै थिए, त्यसले झुन्ड्या म जान्न भन्दाखेरि किन झुन्नी त्यो? मलाई बचाइदिनु। तपाईँले पनि घर परिवारले कसैले सुन्दैन, तपाईँहरूले पनि नबचायो भने म यहाँ मर्छु भनेर किन भनी त्यसले? त्यो पुरा रेकर्ड छ,